बाँझगरा उपशाखाको यो 23औं वार्षिक साधारण सभाको अध्यक्षता गरिनुभएका उपशाखाका सभापतिज्यू, नेपाल परिवार नियोजन सुनसरीका सभापति आदरणीय दाजु महेश मोहन पुरीजीज्यू, ब्लड फर सुनसरीका संयोजक मेरा परम मित्र प्रकाश तिलीज्यू, नेपाल रेडक्रस सोसाइटी बाँझगरा उपशाखाका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, नेपाल प्रहरी बरगाछी चौकीका इन्चार्जज्यू, आज यो 23औं वार्षिक साधारण सभामा नेपाल रेडक्रस सोसाइटीको आजीवन सदस्य लिनुहुने सम्पूर्ण रेडक्रस कर्मी साथीहरू उपस्थित सबैलाई म एकमुष्ट रूपमा जय रेडक्रसको अभिवादन गर्न चाहन्छु। नेपाल रेडक्रस सोसाइटीको विधान त गर्नुपर्ने आफ्ना अनिवार्य दायित्वहरू अन्तर्गत आज नेपाल रेडक्रस सोसाइटी बाँझगरा उपशाखाले साधारण सभा गरेछ। यसका लागि म उपशाखा परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो नेपाल रेडक्रस सोसाइटीको विधान अनुसार हरेक उपशाखाले वर्षभरि आफूले गरेका कामहरूको सङ्गालो यो वार्षिक साधारण सभा मार्फत पस्किनुपर्छ आफ्ना सबै के अरे सदस्य साथीहरूले। आज तपाईँहरूले जुन आफ्नो साधारण सभामा आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ र विभिन्न गतिविधिहरू गर्नुभएको छ, गतिविधिहरूको सङ्गालो आफ्नो वार्षिक प्रतिवेदन तपाईँहरूले अहिले यहाँ प्रस्तुत गर्नु भएन, तर मलाई विश्वास छ नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखालाई आफ्नो वार्षिक प्रतिवेदनसहित आर्थिक प्रतिवेदन बुझाउनुहुन्छ भनेर मैले विश्वास लिएको छु। वार्षिक प्रतिवेदनसहित आर्थिक प्रतिवेदन जिल्ला शाखालाई बुझाउनु होला, अनिवार्य दायित्वभित्र पर्दछ। नेपाल रेडक्रस सोसाइटी सुनसरी जिल्ला शाखाले मानवीय सेवाको क्षेत्रमा, स्वास्थ्य सेवाको क्षेत्रमा, अन्य विभिन्न विकास गतिविधिहरूमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारसँग हातेमालो गरेर काम गरिरहेको छ। सरकारको एउटा अभिन्न अङ्गको रूपमा, एक्जुलेरी अङ्गको रूपमा यसले आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ। हामीले जहिले पनि सोसाइटीको भलोको लागि, परोपकारको लागि र मानवताको लागि नेपाल रेडक्रस सोसाइटी काम गरिरहेको छ। नेपाल रेडक्रस सोसाइटी सुनसरी जिल्ला शाखाले आफ्नो 23वटा उपशाखा मार्फत विभिन्न गतिविधिहरू गरिरहेको छ। अहिले हाम्रो सबै स्थानीय तहमा रेडक्रसको उपशाखाहरू छ र विधान त हामीले पनि जिल्ला शाखाले पनि आफ्नो अनिवार्य दायित्व पुरा गर्नुपर्छ। हाम्रो पनि अब साधारण सभा हुन लागिरहेको छ। यो के अरे तपाईँको 28 गते माननीय मन्त्रीज्यूको प्रमुख आतिथ्यमा साधारण सभा हुन गइरहेको छ। म यहाँ सबैलाई पनि हार्दिक निमन्त्रण गर्न चाहन्छु त्यो साधारण सभामा। र यो सुनसरी जिल्ला शाखाले आफ्नो जुन विभिन्न गतिविधि गर्दै बावजुद विधान त हरेक उपशाखाले पनि काम गर्न स्वतन्त्र छन्। विधान आफ्नो परिधिभित्र, विधानको परिधिभित्र रहेर जिल्ला शाखासँग समन्वय गरेर उपशाखाले सबै कामहरू गर्न सक्छ। तपाईँहरूले आफ्नो गतिविधिहरू सोसाइटीमा गर्नु पर्यो। अब भन्छन् ठुलो छारीको मुनि सेफ पर्छ भन्छन्, जिल्ला शाखाको मुनि धरान मात्रै सेफ परेको हो कि धरानको उपशाखाहरू त्यति साह्रो चलायमान छैनन्। वार्षिक साधारण सभा बाँझगरा उपशाखा प्रत्येक वर्ष गरिरहेको छ, ब्लड डोनेसन कार्यक्रम पनि गरिरहेको छ, तर अन्य अनि विजयपुर उपशाखा पनि गरिरहेको, तर अरू उपशाखाहरूले नियमित गतिविधि गर्न सकेको अवस्था छैन। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने वार्षिक रूपमा एटलिस्ट दुईपल्ट धरान उपमहानगर जस्तो ठाउँमा, त्यसको पनि सबैभन्दा बढी के अरे तपाईँ जनसङ्ख्या भएको उपशाखा हो यो 8 number ward, 15 number ward, 7 number ward होइन, यो तिनवटा भूगोललाई समेटेको छ यसले। अझ यसमा चाहिँ हिजोको चाहिँ कतिपय सदस्यहरू त तपाईँको वार्ड नम्बर 6 को साबिकको छ, अहिले 2 नम्बर वार्डमा त्यहाँको पनि हुनुहुन्छ होइन। यत्रो ठुलो जनसङ्ख्या ओगटेको वार्ड छ, के अरे मतलब आफ्नो यसको टेरिटोरी छ, तपाईँले गतिविधिहरू गर्नु पऱ्यो। धेरै चाहिँ तपाईँलाई 8 नम्बर वार्डमा हेर्नुहोस्, 15 नम्बर वार्डमा हेर्नुहोस्, जोखिमको हिसाबले उच्च जोखिममा रहेको के अरे जनसङ्ख्याको बसोबास छ। खोलाको तपाईँलाई सेउती खोला हेर्नुहोस्, त्यो जोखिमको रूपमा बगिरहेको हुन्छ होइन। त्यहाँ विभिन्न गतिविधिहरू गर्न सक्नुहुन्छ तपाईँहरूले विपदसँग रिलेटेड। स्थानीय सरकार विशेष गरेर वार्डसँग समन्वय गरेर वार्डको कार्यक्रम हुन्छ, पैसा हुन्छ, त्यो खर्च भइरहेको छैन। तपाईँहरूले पनि चासो राख्नु, तपाईँ पनि त्यसको एउटा स्टेक होल्डर हो। नेपाल रेडक्रस सोसाइटी स्थानीय सरकारको यो वार्डको नगरपालिकाको एउटा स्टेक होल्डर हो होइन। के हिसाबले चाहिँ खर्च भइरहेको छ विपदको उयोहरू तपाईँले जान्न चाहनु, तपाईँले त अधिकार छ। तपाईँहरूले वार्डसँग हातेमालो गरेर गतिविधि अगाडि बढाउनु पर्यो। यो तपाईँलाई म अनुरोध गर्न चाहन्छु। सिधै जिल्ला शाखाले वार्ड के अरे उपशाखाको कार्यक्षेत्रभित्र गएर हामीले गर्नुभन्दा तपाईँहरूले गर्नु राम्रो। नगरपालिकासँग पनि मैले एउटा समन्वय समिति बनाइदिएको छु। नगर के अरे धरानभरिको चाहिँ के अरे रेडक्रसको त्यो समन्वय समितिले नगरसँग चाहिँ गएर समन्वय गर्नु पर्यो अनि के अरे तपाईँलाई चाहिँ काम गर्नु पर्यो। जति पनि के अरे गतिविधिहरू छन्, विपदसँग रिलेटेड गतिविधिहरू, हेल्थ क्याम्प के अरे स्वास्थ्यसँग रिलेटेड गतिविधिहरू, ब्लड डोनेसनदेखि लिएर तपाईँलाई ब्लड हेल्थ क्याम्पहरू सबै तपाईँले कोर्डिनेसन गर्नु पर्यो, तपाईँलाई काम हुन्छ। अब जिल्ला शाखाले चाहिँ अब धरान उसमा डाइरेक्ट गएर गर्दा गाह्रो हुन्छ। अब अन्य क्षेत्रहरूमा उपशाखाले गरिरहेको छ, धरानमा चाहिँ अलिकति सुस्त भएको हो कि होइन, यहाँको तपाईँको कोअर्डिनेसन कमिटी पनि सुस्त भएको छ र उपशाखा पनि सुस्त छ। तपाईँहरूले चाहिँ आफ्नो क्रियाशीलता बढाउनु पर्यो, बढीभन्दा बढी के अरे तपाईँहरूले रक्तदान कार्यक्रम गर्नु पर्यो, अन्य विभिन्न गतिविधिहरू गर्नु पर्यो। अब विपद पर्दाखेरि आगो लागि हुँदा के भन्दा तपाईँले गरिदिनु भयो, जिल्ला शाखाबाट लिएर रात लिएर आएर वितरण गरिदिनु भएकै छ, त्यसले मात्र पुग्दैन। रेड क्रस भनेको के हो, रेड क्रसका गतिविधिहरू, रेड क्रसको महत्त्व, रेड क्रसका बारेमा जनचेतना होइन, यसले गर्नुपर्ने कामहरू, एलडीको सबै तपाईँहरूले समुदायमा लिएर जान सक्नु पर्यो। यो ठुलो जनसङ्ख्याको ठाउँमा के अरे सार्वजनिक विद्यालयहरू बढी छन्, त्यो विद्यालयमा तपाईँहरू पुग्नु पर्यो। विद्यालयको हाम्रो रेड क्रसको एउटा अभिन्न अङ्ग भनेको के अरे जुरेसा छ, त्यसको विभिन्न गतिविधिहरू हुन्छन् होइन, त्यो गतिविधिहरूमा तपाईँहरू पनि सरिक हुनु पर्यो। धरानमा चाहिँ फेरि तपाईँको रेड क्रस चलायमान नभएर उपशाखा नभएर के अरे जुरेसा गतिविधिहरू पनि यहाँ चाहिँ प्रायः ठप्प छ, यहाँ भइरहेको छैन। त्यसमा पनि तपाईँहरूले बढीभन्दा बढी फोकस गरिदिनु पर्यो। यो तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। र नियमित रूपमा रक्तदान कार्यक्रम गर्नु। जिल्ला शाखाले तपाईँहरूलाई मैले भनिरहेको छु, हामीले एकपल्ट सबै उपशाखाहरूलाई आर्थिक रूपमा पनि केही सिड मनी दिएर त्यो फर्निचर लगायत कुरामा हामीले सहयोग गरेकै हो। त्यसमा तपाईँहरूले इन्कम जेनेरेट काम गर्नु पर्यो। म पनि रेड क्रसबाट बाहिर थुप्रै ठाउँ घुमेर आउँदाखेरि उहाँहरू रेड क्रस भनेको सम्बन्धित इकाइ युनिटले होइन आफै इन्कम जेनेरेट गर्छ क्या, अनि त्यसपछि त्यसले चाहिँ तपाईँलाई जिल्लालाई राष्ट्रलाई टेवा दिन्छ, उनीहरूले सहयोग गर्छ केही निश्चित रकम। तर हाम्रोमा त्यो भइरहेको छैन, यहाँ सबै जिल्लाले गरिदिनु पर्ने, जिल्लालाई पनि हामीले अब हामी सोचेर मात्रै छ, तर अन्य ठाउँमा पनि सब केन्द्रले गरिदिनु पर्ने, केन्द्रबाट चाहिँ सबै सहयोग आउनु पर्ने, त्यस्तो परिपाटी छ। वास्तवभन्दा पनि हामी आफैले इन्कम जेनेरेट गरेर विभिन्न गतिविधिहरू गर्नुपर्छ र जोखिममा परेका र विपदमा परेका र जो ती जनताहरूलाई हामीले सेवा गरिदिनु पर्यो। विशेष गरेर स्थानीय सरकारसँग समन्वय गरेर विभिन्न गतिविधिहरू अगाडि बढाउनु पर्यो। यसमा नेपाल रेड क्रस सोसाइटी बाँझगरा उपशाखाले गर्नेछ। एकदम तपाईँहरू यो के अरे डाइनामिक लिडरसिप छ, सबै तपाईँहरू सबै यङ पनि हुनुहुन्छ, सबै बुझेको पनि हुनुहुन्छ, सामाजिक सेवाका क्षेत्रमा काम गरेको मान्छेहरू पनि हुनुहुन्छ, विभिन्न चाहिँ तपाईँहरूले आफ्नो आफ्नो पेसागत क्षेत्रमा पनि काम गरेर खारेर आउनुभएको छ होइन, तपाईँहरू सबैजना अनुभवी हुनुहुन्छ। मलाई लाग्छ पक्कै पनि बाँझगरा उपशाखाले गर्न सक्छ। म स्वयं जिल्ला सभापतिको पनि के अरे यही उपशाखा हो। मैले तपाईँलाई हरेक कुराले म सहयोग गर्न तत्पर छु, सहयोग गर्छु भनिरहेको छु। तपाईँ काम कार्यक्रम लिएर आउनु, कार्यक्रम बनाएर लिएर आउनुहोस् न। जिल्ला शाखा तपाईँलाई जस्तो सुकै पनि आर्थिक रूपमा पनि सहयोग गर्न तत्पर छ, प्राविधिक रूपमा पनि। तपाईँले एउटा के अरे फर्स्ट एडको ट्रेनिङ राख्नुहोस्, तालिम दिनुहोस्। यो यत्रो ठुलो जनसङ्ख्या भएको ठाउँ छ, समुदाय सोसाइटीलाई चाहिँ तपाईँले चाहिँ अब होइन तत्काल धेरै केही गर्नु पर्दैन, हात काट्यो अरे ब्लिडिङ कसरी रोक्ने त्यसको ज्ञान दिनुहोस् होइन, त्यो पनि एउटा कुरा। ल लडे एक्सिडेन्ट भयो अरे ट्रमा भन्छ, त्यहाँदेखि तपाईँले कसरी चाहिँ काम्रो बाँध्ने, कसरी चाहिँ तपाईँलाई चाहिँ नजिकको चाहिँ स्वास्थ्य केन्द्र अस्पताल पुऱ्याउँदाखेरि कसरी सुरक्षित रूपमा चाहिँ थप इन्जुर्ड हुन नदिकन त्यहाँसम्म पुऱ्याउने होइन, सडक दुर्घटनासम्म त्योसँग लिन सकिन्छ। अनि सिपिआर तत्काल घरमा कोही अहिले चाहिँ धेरै मान्छेलाई चाहिँ अब हार्ट एट्याक हुने के हुने के हुने भइरहेको छ होइन, त्यो हुँदाखेरि के अरे यसबाट कसरी दिएर चाहिँ त स्टेबल बनाएर चाहिँ अस्पतालसम्म पुऱ्याउन सकिन्छ। यो कुराहरू रेड क्रसले चाहिँ के अरे तपाईँको वान डे 3 दिने कार्यक्रम पनि लिनु परेन। तपाईँहरूले वान डेको कार्यक्रमबाट फर्स्ट एडको ट्रेनिङ माग्नुहोस्, हामी जिल्ला शाखा दिन तत्पर छ। एउटा युनिटमा 24जना दिन्छौँ हामी, यहाँ तपाईँको ठाउँ पनि यत्रो छ होइन, गरौँ कार्यक्रम गराउनुहोस् न। तपाईँ त्यो गर्ने भन्नु सोसाइटीबाट चाहिँ तपाईँलाई सहयोग पनि आउँछ, स्थानीय वार्डले पनि तपाईँलाई सहयोग दिन्छ। किनभने वार्डको त एउटा दक्ष जनशक्ति, सपोज मान्नुहोस् 15 नम्बर वार्डमा तपाईँ 24जना त्यो दिनमा 24जना त्यहाँ त दक्ष जनशक्ति त के अरे उत्पादित भयो नि, त्यो वार्डको सम्पत्ति पनि हो क्या। त्यो चाहिँ सोसाइटी घरमै तपाईँले कसैको हात काट्यो गऱ्यो भने बिल्डिङ गरेर मान्छे त धेरै बिल्डिङ मान्छे हात काट्दाखेरि एक्सिडेन्ट हुँदाखेरि के भएर त्यो विशेष गरेर चाहिँ तपाईँलाई डेथ हुने चाहिँ क्याजुअलिटी बढ्यो भने कारण बढी ओभर बिल्डिङ भएर त्यो मात्रै हामीले रोक्न सक्यौँ भने पनि क्षति न्यूनीकरण गर्न सकिन्छ। अस्ति भर्खरै हामीले जिल्ला प्रहरीलाई चाहिँ हामीले एक युनिटलाई चाहिँ हामीले फर्स्ट एड ट्रेनिङ दिइसकेको, सडक दुर्घटना कसरी क्षति न्यूनीकरण गर्ने भनेर। अहिले फेरि हामीले त्यो सामानसहित हस्तान्तरण गरेर दिइसकेको छौँ। फेरि अब दुईवटा युनिटलाई फेरि हामी निकट भविष्यमा दिनेछौँ। तपाईँहरूले पनि उपशाखाले पनि कार्यक्रम लिएर आउनु पऱ्यो क्या। कार्यक्रम लिएर आउनुभयो भने जिल्ला शाखा सहयोग गर्न तत्पर छ, म सहयोग गर्न तत्पर छु, हाम्रो युनिट हाम्रो पुरा नेतृत्व सहयोग गर्न तत्पर छ। यिनै कुरा राख्दै पुनः मानवीय सेवाको क्षेत्रमा विभिन्न गतिविधिहरूमा हेल्थको सेक्टरमा तपाईँहरू कार्यक्रम लिएर आउनुहोस्, जिल्ला शाखा सहयोग गर्न तत्पर छ भन्दै तपाईँहरूको यो 23औँ वार्षिक साधना पूर्ण सफलता कामना गर्दै बाँझगरा उपशाखाले आगामी दिनमा जिल्ला शाखासँग हातेमालो गरेर अझ बढी रचनात्मक कामहरू गरोस् भन्ने शुभकामना साथ बिदा हुन्छु। धन्यवाद। जय रेड क्रस।